छोटो तरिका, यति छोटो तरिका यहाँ मैले तपाईँलाई प्रस्तुत गरेको छु कि यहाँभन्दा छोट्याउने त कुनै एउटा ठाउँै छैन कि यहाँ त्यति कम तरिकाबाट यसलाई छुट्याइदिएको छ। यति चिज हामीले विश्वका प्रमुख ऐतिहासिक घटना पढिरहँदाखेरि तपाईँलाई सुरुमा म यसको म्यापिङ देखाइदिइहाल्छु होइन। म्याग्ना कार्टा, गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, यति चिज हो यहाँ हामीले अध्ययन गर्नुपर्ने छ। म्याग्ना कार्टाबाट तपाईँ लेख्न सुरु गर्नुहोस्। यहाँ भएका चिज यहाँ छँदैछन् अनि केही केही कुराहरूलाई फ्याट्ट तपाईँले लेख्नुपर्ने पनि हुन्छ। म्याग्ना कार्टा भन्ने बित्तिकै बेलायतका 37वटा कानुनहरूको सङ्ग्रहलाई म्याग्ना कार्टा भनिन्छ। यो म्याग्ना कार्टाभित्र बेलायतका 37 कलेक्सन अफ 37 लज भन्छौँ नि हामी, त्यहाँ भएको कानुनहरूको एउटा सङ्ग्रह। यो म्याग्ना कार्टा भनेको बेलायतका नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र पनि हो। First charter of independency of United Nations, United Kingdoms citizen भन्छौँ यसलाई हामी। बडापत्र भनेको चार्टर होइन, सिटिजन चार्टर भन्यो भने नागरिक बडापत्र, चार्टर भनेको बडापत्र। ल्याटिन भाषाबाट लिएको शब्द हो। व्यक्तिगत स्वतन्त्रता सम्बन्धी विश्वको प्रथम लिखित दस्तावेज कुन हो भनेर क्वेसन सोध्यो भने एन्सर म्याग्ना कार्टा हो है। बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र भनेको कसलाई चिनिन्छ भने एन्सर म्याग्ना कार्टा हो। व्यक्तिगत स्वतन्त्रताका सम्बन्धी विश्वको प्रथम लिखित दस्तावेज रिटर्न डकुमेन्ट भनेकै यही म्याग्ना कार्टा हो, जसको अर्थ महाअधिकार पत्र पनि हुन्छ। म्याग्ना कार्टाको अर्थ महाअधिकार पत्र भन्ने हुन्छ। म्याग्ना कार्टा दुईवटा पक्षहरूको बीच सङ्घर्षबाट प्राप्त भएको दस्तावेज हो। दुईवटा भनेको राजा र पादरी, जसलाई धर्मगुरु पनि भनिन्थ्यो। यिनै राजा र धर्मगुरुहरूको बीचको सङ्घर्षबाट प्राप्त भएको एउटा दस्तावेज हो म्याग्ना कार्टा, जुन 1215 जुन 15 मा जारी भयो। 1215 जुन 15, यो धेरै सोधिसकेको क्वेसन हो। म्याग्ना कार्टा जारी कहिले भयो भन्ने क्वेसन 1215 जुन 15। र म्याग्ना कार्टा जारी गर्ने बेलायतका राजा हुन् जोन द्वितीय। बेलायतका राजा जोन द्वितीयले 1215 जुन 15 मा म्याग्ना कार्टा जारी गरे। अब कुरा बुझ्नुहोस् है, 1215 जुन 15 मा बेलायतका राजा जोन, यो सोधिराखेको क्वेसन है, म्याग्ना कार्टा जारी गर्ने राजा को हुन् भनेर सोधिराखेको क्वेसन जोन द्वितीय। यिनको पछि 1215 जुन 15 मा यिनको यो जे म्याग्ना कार्टा जारी गरे, पछि यो 1216 अक्टोबर 19 मा यिनको निधन पनि भयो। र यो निधन भइसकेपछि यिनकै छोरा हेनरी तृतीय र बेलायतका राजा भए होइन। यो म्याग्ना कार्टामा हस्ताक्षर भएको लन्डनबाट 19 माइल टाढा रनिमेड भन्ने ठाउँ हो। कता कता गेनिमेड भनेर लेख्छु, त्यो बिग्रेर लेखाएको होला है। गेनिमेड भनेको त उपग्रहको नाम हो होइन। जोन द्वितीयको निधन पश्चात बेलायतका राजा भए जोन द्वितीयका छोरा हेनरी तृतीय। र यो हेनरी तृतीयले पछि त्यसलाई पुनः संशोधन गरेर अलिकति पछि 1225 मा पुनः जारी पनि गरेका थिए। त्यसपछि बनेका राजा हुन् हेनरी तृतीय। म्याग्ना कार्टामा अनुसूची बाहेक 63वटा धाराहरू छन्, 4922वटा शब्दहरू छन् त्यहाँभित्र, 63 आर्टिकलहरू छन्, त्यति धाराहरू छन्। म्याग्ना कार्टा सन् 1225 मा अघि मैले भने जोन त्यो द्वितीयका छोरा हेनरी तृतीयले आवश्यक संशोधन गरी पुनः जारी गरेका। म्याग्ना कार्टा पुनः जारी भएको 1225 मा, पहिलो पटक जारी भएको 1215 जुन 15 मा। पहिलो पटक जारी गर्ने राजा जोन द्वितीय र संशोधन गरी पुनः 1225 मा जारी गर्ने तिनकै छोरा हेनरी तृतीय। म्याग्ना कार्टाको मस्यौदा तयार गर्ने व्यक्तिहरू बेरोन, ब्यारोन, पादरीहरू, पादरी भनेका धर्मगुरुहरू। म्याग्ना कार्टाको मस्यौदा लेख्ने मुख्य व्यक्ति हुन् आर्किसोप स्टेफन ल्याङटन, ARSHBI है। यो कति, यो बी, यो बिचमा एउटा बी भन्ने शब्द बढी थपेर आउँछ है फेरि। आर्किसोप स्टेफन ल्याङटन, यिनले नै यसको मस्यौदा लेखेका हुन्। यिनी धर्म पादरी, धर्मगुरु, यो धर्मगुरुतिरका पक्षका मान्छे हुन्। यिनले मस्यौदा तयार पारे र यो म्याग्ना कार्टा जारी भयो। राजा र पादरीहरूको सङ्घर्षबाट प्राप्त भएको दस्तावेज हो, जसले बेलायतका नागरिकहरूलाई एउटा स्वतन्त्रता प्रदान गर्यो, स्वतन्त्रताको महाअधिकार पत्र बन्यो। विश्वको यो व्यक्तिगत स्वतन्त्रताका सन्दर्भमा विश्वकोमा लेखिएको सबैभन्दा पहिलो डकुमेन्ट बन्यो। त्यसरी म्याग्ना कार्टा प्रचलनमा आयो। म्याग्ना कार्टाका केही यो तलको महत्त्वपूर्ण धाराहरू बरु त्यति इम्पोर्टेन्ट कम होला होइन, इम्पोर्टेन्ट त छन्, तर त्यही पनि यहाँ भर्सक यी कुरा नछुटुन् कि जस्तो लागेर मैले यहाँ टिपोट गरेको मात्रै हो होइन। अब सक्नुहुन्छ याद गर्नु, सक्नुहुन्न भने त्यति धेरै टाउको पनि नदुखाउनु यी विषयवस्तुमा। धारा 1 मा यो फेरि शाखा अधिकृतको इक्जाम लेख्ने भएपछि केही नछुटौँ भन्ने मेरो सोचाइ त्यति मात्रै हो।
त्योदेखि अरूको इक्जाम लेख्नुहुन्छ भने चाहिँ तपाईँको मर्जी भयो त्यो चाहिँ होइन, तर शाखा अधिकृतको कुरामा चाहिँ यसलाई चाहिँ नछोट्याउनु है। धारा 1 मा चर्चको स्वायत्तता, इन्डिपेन्डेन्सी अफ चर्च होइन। 28, 30 र 31 मा व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिको वर्णन गरिएको छ। 38, 38, 39, 40 मा व्यक्तिगत स्वतन्त्रता अधिकारको वर्णन गरिएको छ। धारा 39 मा कानुनको उचित प्रक्रियाको सिद्धान्तलाई स्थापित गर्न खोजिएको छ। धारा 40 मा त्यहाँ एउटा कुरा यो हामी भन्नाले राजालाई बुझिन्छ, भनेको राजाले एउटा के कुरा वक्तव्य जारी गरेका थिए भने त्यहाँ त्यो जुन कुरा धारा 40 मा लेखेको छ 63 मध्ये हामी भन्नाले राजालाई जनाउँछ, कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौँ, अधिकार पनि बेच्ने छैनौँ, न्याय पनि बेच्ने छैनौँ, न्याय प्रदान गर्ने काममा पनि कति पनि ढिलाइ गर्ने छैनौँ, किनभने ढिलो न्याय प्रदान गर्नु पनि अन्याय गर्नु हो। यो यहीँ बेला म्याग्ना कार्टाबाट प्रचलनमा आएको महावाणी हो है। न्याय ढिलो गर्नु पनि, न्यायको फैसला ढिलो गर्नु पनि अन्याय नै गर्नु हो भन्ने यो म्याग्ना कार्टाबाट चलिआएको प्रचलन हो। न्याय प्रदान गर्ने कामलाई ढिलाइ पनि गर्दैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ भन्ने उल्लेख गरिएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो होइन। यो विगत धारा कतिमा छ भनेर सोधिहालौँ, धारा 40 को कुरा हो, त्यो सम्झिने। म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको रिटलाई बन्दी प्रत्यक्षीकरण भनिन्छ। अस्ति तपाईँलाई मैले नेपालको इतिहास पढाउँदाखेरि यो शब्द चाहिँ भनेको थिएँ, बन्दी प्रत्यक्षीकरण। यो के अरे सङ्कटकालमा पनि निलम्बन नहुने रिट हो भनेर मैले अस्ति पढाएको थिएँ नि। त्यो 2058 साल मङ्सिर 11 गतेदेखि नेपालमा सङ्कटकाल लागू भयो भने नेपालको इतिहास पढाइरहँदाखेरि यो म्याग्ना कार्टाबाट परिणामस्वरूप प्रचलनमा आएको रिट हो। अङ्ग्रेजीमा हेबिस कर्पस भनिन्छ। यो भनेको के हो? कहिलेकाहीँ त यताको सोधेर यसलाई के भनिन्छ भनेर क्वेसन सोध्छ नि। यसको एउटा लिटरल मिनिङ के हो भन्दा यो बन्दीलाई, जो मान्छे प्रिजन भएको छ, कैदी भएको छ, बन्दी भएको छ, त्यसलाई अदालत वा न्यायाधीश समक्ष दाखिला गर भने उसले न्यायाधीश समक्ष आफ्नो कुरा राख्न भन्न पाउने अधिकार चाहिँ त्यसलाई पनि हुन्छ है, त्यो बन्दीलाई पनि हुन्छ। बन्धक बनाइएको व्यक्तिलाई पनि वकिललाई भेट्ने अथवा त्यो अदालत समक्ष आफूलाई दाखिला गर भन्ने अधिकार चाहिँ त्यो बन्दीलाई पनि हुन्छ। यही अधिकारलाई बन्दी प्रत्यक्षीकरण भनिन्छ। यो म्याग्ना कार्टाबाट प्रचलनमा आएको रिट हो। सङ्कटकालमा पनि यो निलम्बन हुँदैन। सङ्कटकाल भनेको त सेनालाई कम्प्लिट त्यो सशस्त्र अधिकार दिएको कन्डिसन हो नि। उसलाई शङ्का लाग्यो भने गोली ठोकिदिने खालको सिस्टम होइन। नेपालमा माओवादी द्वन्द्वकालमा 2058 साल मङ्सिर 11 गते लगाइदियो, सेनालाई चाहिँ चित्त बुझेन भने गोली ठोकिदिन पायो क्या, त्यस्तो स्थिति थियो त्यो सङ्कटकाल स्थिति होइन। त्यो बेलामा पनि यो बन्दी प्रत्यक्षीकरण चाहिँ लागू हुन्छ भन्न खोजेको होइन। त्यो बेला पनि यो खारेज हुँदैन। म्याग्ना कार्टाका हाल चारवटा प्रति अहिलेसम्म स्टिल एक्जिस्टिङ छन्, सुरक्षित छन्। भनेको दुईटा चाहिँ लन्डनको ब्रिटिस लाइब्रेरीमा छन्, एउटा स्यालिसबरी क्याथेड्रल भनेको चर्चमा छन्, अर्को लिङ्कन चर्चमा छन्। क्याथेड्रल भनेको चर्च है। पेटिसन अफ राइट्स यो एकदमै इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट। कस्तो इम्पोर्टेन्ट भन्दा यो तलका घटनाहरूलाई क्रमबद्ध रूपमा लेख्दा कुन अप्सन ठिक छ भन्ने खालको क्वेसन आउँछ नि त। जस्तो petition of rights, bill of rights, glorious revolution, velvet revolution भनेर यस्ता शब्दहरू फ्याट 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 आएको हुन्छ क्या। यो पेटिसन अफ राइट्स धेरै जसो किताबहरूमा खासै लेखिएको पाइँदैन। यो पेटिसन अफ राइट्स भनेको अधिकारहरूको निवेदन हो। चाहिँ यसलाई पेटिसन अफ राइट्स भन्नाले अधिकारहरूको निवेदन भन्ने बुझिन्छ, जुन 1628मा आएको। 1628, यसको मिति 1628 सबै इस्वी सम्मत हुन्। यो एउटा अङ्ग्रेजी संवैधानिक दस्तावेज हो होइन। इङ्ग्लिस यो कन्स्टिट्युसनल फ्रेम, यो के भन्ने यसलाई डकुमेन्ट भनौँ, दस्तावेज भनेको अङ्ग्रेजी मुकुट विरुद्धको अधिकारलाई, अङ्ग्रेजी भनेको त्यो बेलायतमा भएको राज संस्थालाई र बेला अङ्ग्रेजी मुकुट भनिन्थ्यो होइन, त्यसलाई दिएका अधिकारहरूलाई कटौती गर्ने निवेदनको व्याख्या गर्छ पेटिसन अफ राइट्स भनेको। अङ्ग्रेजी मुकुट विरुद्धको अधिकारलाई जोड दिने कानुनी निवेदनको व्याख्या गर्ने एउटा दस्तावेजलाई पेटिसन अफ राइट्स भनिन्छ, पेटिसन अफ राइट्स भनिन्छ। यो 1628मा आएको। क्रमबद्ध रूप क्रमसँगै लेख्नुहोस् भन्यो भने 1628 यो मिति सम्झिनु पर्यो, तपाईँले याद हुनु पर्यो। अर्को बिल अफ राइट्स भन्ने छ, यो 1689मा भएको। धेरै किताबमा 1688 लेखेको मैले भेट्छु, 1688 होइन, 1689मा यो कम्प्लिट भएको भएर यसलाई 1689 भनेर भन्नुपर्छ। त्यस्तै भन्ने हो भने त त्यो रुसको अक्टोबर क्रान्ति पनि किन भन्नलाई अक्टोबर क्रान्ति भनिन्छ, सकिन नोभेम्बरमा गएर सकिएको छ। त्यो कहिलेकाहीँ भन्ने कुरा र भएका कुराहरू अलिकति फरक फरक हुन्छन्। 1688मा धेरै काम भएर यसो कम्प्लिट काम सकिएको 1689मा भएको भएर यसलाई बिल अफ राइट्स, संयुक्त राज्य अमेरिकाको संविधानमा भएका पहिलो 10वटा संशोधनहरूलाई बिल अफ राइट्स भनिन्छ। कति फरक छ है, पेटिसन अफ राइट्स बेलायतको कुरोसँग सम्बन्धित छ, बिल अफ राइट्स अमेरिकासँग सम्बन्धित छ, सम्झिने।
पेटिसन अफ राइट्स र बिल अफ राइट्स दुईवटा आयो। अब पछि ग्लोरियस रिभोल्युसन आउँछ, भेलभेट रिभोल्युसन आउँछ होइन, जेन्टल रिभोल्युसन आउँछ। अब बेलायतको म्याग्ना कार्टादेखि पछाडि जुन बेलायतको औद्योगिक क्रान्ति, यसैलाई यान्त्रिक क्रान्ति, मेकानिकल रिभोल्युसन पनि भनिन्छ है। अब कतिलाई त्यो यहाँ थाहा हुँदैन भने यहाँदेखि पछाडि लेख्नुहोस्, यसलाई मेकानिकल रिभोल्युसन, मेकानिकल रिभोल्युसन, यसलाई मेकानिकल रिभोल्युसन पनि भनेर चिन्ने गरिन्छ यान्त्रिक क्रान्तिलाई। त्यसै पनि बेलायतको औद्योगिक क्रान्ति अथवा बेलायतको यान्त्रिक क्रान्ति, मेकानिकल रिभोल्युसन अफ युके भनिन्छ यसलाई होइन, बेलायत भनेर पनि चिन्ने गरिन्छ। यसरी यो विषयवस्तुहरू जोडेर आउँछ, यसलाई तपाईँले यसरी सम्झिराख्नु पर्यो, मेकानिकल रिभोल्युसन अफ बेलायत। अब यो औद्योगिक क्रान्ति भनेको के हो? कहिलेकाहीँ त औद्योगिक क्रान्ति भनेको के हो भन्ने कुरा जान्नु पनि पर्ने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ उद्योगमा भएको नयाँपन तथा परिवर्तनलाई के भनिन्छ भनेर सोध्यो भने अब नवप्रवर्तन भनिन्छ, औद्योगिक क्रान्ति भनिन्छ, यस्तै शब्दहरू आउलान्, त्यो बेला ख्याल गर्नु। उद्योगमा भएको नयाँपन तथा परिवर्तन, पुरानो अलिकति मोडिफाई भएको अथवा त्यहाँ भएको सकारात्मक परिवर्तन। अब क्रान्ति भन्ने बित्तिकै दुई खालको बुझ्छौँ हामी होइन। अहिले राजतन्त्र फर्काउन गरिएको राजावादी भनिनेहरूको क्रान्ति औद्योगिक, त्यो पनि एक प्रकारको क्रान्ति होला होइन। अब यता गणतन्त्रवादीहरूको के अरे समाजवादीहरूको क्रान्ति पनि क्रान्ति नै होला। जेसुकै होस्, क्रान्ति दुई खालको हुन्छ, एउटा नकारात्मक क्रान्ति हुन्छ, एउटा सकारात्मक क्रान्ति हुन्छ। सकारात्मक क्रान्तिले परिवर्तनलाई होइन त्यो प्रस्फुटन गर्छ, त्यहाँबाट परिवर्तन झल्किन्छ, ह्याप्पिनेस अफ पब्लिक लाइफ, सार्वजनिक जीवनको खुसियाली त्यहाँ थपिएर जान्छ र त्यसले आर्थिक विकास गर्छ अन्तत गएर। तर नकारात्मक क्रान्तिले आर्थिक विनाश गरेर निम्त्याउँछ, त्यो त्यहाँबाट विनाश हुन्छ। त्यसैले उद्योगमा भएको नयाँपन तथा सकारात्मक परिवर्तनलाई औद्योगिक क्रान्ति भन्छ। यहाँ औद्योगिक क्रान्तिले सकारात्मक मात्रै राम्रो राम्रो भन्ने कुरा मात्रै देखाइरहेको छ। यान्त्रिक क्रान्ति होइन, यन्त्रबाट सुरुवात भएको भएर खासमा यान्त्रिक क्रान्ति भन्ने बित्तिकै त यो एउटा इनर्जेटिक क्रान्ति भनेर बुझ्छौँ हामी होइन। यान्त्रिक भन्ने शब्दले टोटल इनर्जी भनेर, अब हाम्रो फिजिक्सको भयो त फिजिक्सको विद्यार्थी होइन, फिजिक्सको भाषामा भन्ने हो भने त मेकानिकलको अर्थ त टोटल भन्ने अर्थ राख्छ होइन। मेकानिकल इनर्जी भित्र total energy, kinetic energy, potential energy थपेर आउने। वास्तवमा त्यो समराइजेसन गर्दा त्यसको सिमिलर वर्ड त्यस्तै हो, यसलाई मेकानिकल रिभोल्युसन पनि भन्ने गरिन्छ। धेरैजसो यन्त्रको प्रयोग भएको भएको नै यसलाई यान्त्रिक क्रान्ति भनेर चिन्ने गरिन्छ। यो बेलायतबाट सुरुवात भयो, यान्त्रिक क्रान्तिको सुरुवात बेलायतमा भयो। 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म लामो समयसम्म भएको, करिब करिब सन् 1760देखि 1840सम्म, 80 वर्ष होइन। यहाँ हेर्नु न, 80 वर्ष पनि कहीँ क्रान्ति चल्छ? कुनै पनि देशले 80-80 वर्षको क्रान्ति थाम्न सक्दैन। हेर्नुहोस् है, कुनै पनि देशले 80-80 वर्षसम्मको क्रान्ति थाम्न सक्दैन। तर बेलायतमा यो पोजिटिभ क्रान्ति भएको भएर यसरी थापियो। त्यही भएर एकजना व्यक्ति थिए अर्नोल्ड टोइनबी भन्ने एकजना ब्रिटिस नागरिक थिए होइन, अर्नोल्ड। यहाँ धेरै किताबले नि यो अर्नोल्ड लेख्ने ठाउँमा एएमओएलडी एमोल्ड भनेर लेख्छ। यो आर गएर एनमा मिस यहाँ जोडियो भने, यहाँ हेर्नुहोस् है, यो ठाउँमा आर र एन जोडियो भने एएमओएलडी हुन्छ, नझुक्किनु होला। एएमओएलडी अमोल्ड होइन, एआरएनओएलडी अर्नोल्ड टोइनबी भन्ने हुन्। यिनले के भन्थे भने यति लामो समयसम्म चलेकोले यसलाई क्रान्ति भन्नु हुँदैन भन्थे यिनी चाहिँ होइन। यो भनाइ अर्नोल्ड टोइनबीको। औद्योगिक क्रान्तिको आधार भनेको बाष्प इन्जनको, बाष्प हिट इन्जिन, त्यो स्टिम इन्जिनको आविष्कार हुन्छ नि। जेम्स वाटले स्टिम इन्जिनको आविष्कार गरेका थिए। यसैलाई औद्योगिक क्रान्तिको आधार, फाउन्डेसन अफ इन्डस्ट्रियल रिभोल्युसन भनिन्छ होइन। फाउन्डेसन अफ इन्डस्ट्रियल रिभोल्युसन भनेर यो स्टिम इन्जिनको आविष्कारलाई, इन्भेन्सनलाई चिनिन्छ। स्टिम इन्जिन सन् 1765मा जेम्स वाटले गरेका हुन्। यो त हामीले स्कुल लेभलमै पढेर आउनुभयो होला। बाफबाट चल्ने इन्जिनको आविष्कार जेम्स वाटले गरेका हुन्। त्यही भएर त अहिले त्यो यी हरेक इन्जिनहरूको पावरलाई वाटमा नापिन्छ नि, पावरको युनिट वाट हो नि, जेम्स वाटको नामबाट राखेको। हरेक साइन्सका युनिटहरू छन्, त्यो सबै साइन्टिस्टका नाम हो। बलको युनिट न्युटन होइन, बलको बारेमा स्टडी गर्ने, बलको परिभाषा, बल के हो भन्ने कुरा पत्ता लगाउने सबै न्युटन भएको भएर सर आइजक न्युटन भएर तिनको एकाइ नै न्युटन भएको। जेम्स वाटले स्टिम इन्जिन बनाए, त्यही भएर वाट पावरको युनिट वाट त्यहीँबाट सुरुवात भएर आयो होइन। जुल, वर्क इनर्जी पत्ता लगाउने वैज्ञानिक साइन्टिस्ट जुल, तिनले युनिट जुल राखे। यसरी यो युनिट जान्छ। औद्योगिक क्रान्तिको सुरुवात कपडा उत्पादन क्षेत्रबाट भयो। बेलायतमा औद्योगिक क्रान्ति हुनुभन्दा अगाडि घरेलु उद्योगको बोलबाला थियो होइन। अब यो केही कल्पना यो सोध्न अलिक इम्पोर्टेन्ट लागेर मैले राखिदिएको छु। जस्तो धेरै किताबमा फ्लाइङ सटल मात्रै भनेको छ। फ्लाइङ सटलको आविष्कार कसले गर्यो भनेर सोधेको छ। सन् 1733मा जोन केले गरेका हुन्। फ्लाइङ सटल भनेको छिटो छिटो कपडा बुन्ने मेसिनलाई फ्लाइङ सटल भनिन्छ। मिति सहित छ, कहिलेकाहीँ मिति त्यो क्रमबद्ध रूपमा तलका मध्ये कुन ठिक छ भन्ने क्वेसन आउँछ, त्यो बेला मिति एकदम इम्पोर्टेन्ट याद गर्नु पर्यो है। 1733मा जोन के केएवाई केले छिटो छिटो कपडा बुन्ने मेसिन बनाए, त्यसलाई फ्लाइङ सटल भनिन्छ। अब बेलायतमा फलाम र यो कोइला जस्ता एकदम प्रशस्त खनिज पदार्थहरू पाइन्थ्यो त्यो बेलामा। त्यो बेला क्रान्ति हुँदाखेरि बेलायतमा तिन वर्गहरू बने होइन। पुँजीपति वर्ग, एकदमै धनी वर्गहरू, मध्यम वर्ग मिडल क्लास फ्यामिली, एकदम मजदुर वर्ग होइन, निम्न क्लासका फ्यामिलीहरू, यसरी तीन वर्गमा त्यहाँको समाज विभाजन भयो। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भने सर रिचार्ड आर्कराइटलाई चिनिन्छ। आधुनिक आर्कराइट, यहाँ अर्को कार्टराइट पनि छ है फेरि। हेर्नुहोस् है, यहाँ दुईजना मान्छे छन्, एउटा कार्टराइट छ, एउटा आर्कराइट छ। हामी झुकिन्छौँ, त्यही भएर यहाँ मैले सँगसँगै राखिदिएको छु, वरतिर तलतिर माथितिर हेर्न मिल्छ। आर्कराइट, यिनलाई आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर चिन्ने गरिन्छ। यिनले नै 1775मा एउटा जल शक्तिबाट चल्ने चर्खा बनाए, जसलाई वाटर फ्रेम भनिन्थ्यो। हाइड्रो पावरबाट चल्ने, जल शक्ति भनेको वाटर होइन, वाटर इनर्जी, हाइड्रो पावरबाट चल्ने एउटा चर्खा बनाए। चर्खा भनेको घुमिरहने चिज, त्यसलाई वाटर फ्रेम भनिन्छ। यो बनाएका हुन् यिनै फ्याक्ट्री पद्धतिका पिता रिचार्ड आर्कराइटले। पानीबाट चल्ने कपडा बुन्ने मेसिन जसलाई मुल भनिन्छ, एमयुएलई मुल, यसको आविष्कार गरेको स्यामुएल क्रम्पटनले 1779मा। सबै टाइम टाइम मिल्छ है। अगाडिदेखि 1765 जेम्स वाटले स्टिम इन्जिन बनाएको यहाँ हेर्नुहोस्। 1765 जेम्स वाटले स्टिम इन्जिन बनाए। 1775 रिचार्ड आर्कराइटले यो वाटर फ्रेम बनाए। अनि अर्को 1779मा सामुएल, त्यो म्युलको आविष्कार सामुएल क्रम्पटनले गरे 1779मा। जल शक्तिबाट चल्ने पावर लुम, कपडा बनाउने होइन, पानीबाट चल्ने कपडा बनाउने मेसिनलाई पावर लुम भनिन्छ। धेरै किताबमा पावर लुमका आविष्कार को हुन् भन्ने क्वेसन राखिदिएको छ। कता कता लोकसेवाले पनि विगतमा सोधेको क्वेसन पनि हो। पावर लुमका आविष्कार को हुन् भनेर सोधेको छ। अघि एडमन्ड कार्टराइट, अघि आर्कराइट भनेर आयो, यहाँ अर्को कार्टराइट भनेर आयो, नाम उस्तै छ। आधुनिक फ्याक्ट्री पद्धतिका पिता होइन। अर्को वाटर फ्रेम आर्कराइटले बनाए। अर्को छ पावर लुम भनेको कपडा बनाउने मेसिन हो होइन, पानीबाट चल्ने कपडा बनाउने मेसिन हो। यसको आविष्कार 1785मा एडमन्ड कार्टराइटले गरेका हुन्। खानीमा काम गर्ने मजदुरहरूको सुरक्षा लागि सेफ्टी ल्याम्पको आविष्कार गरेको हम्फी डेभीले 1815मा। हम्फी डेभीले 1815मा सेफ्टी ल्याम्प, ल्याम्प भनेको बत्ती, एकदम खानी भनेको त भित्र पृथ्वीको भित्री भागलाई खानी भनिन्छ, खनिज पदार्थहरू पाउने ठाउँलाई खानी भनिन्छ। अनि त्यहाँ त अँध्यारो हुन्छ। अहिले पनि कोइला खानीमा काम। हजुर हजुर कसले बोल्नुभयो? मलाई भन्नुभएको कि भित्रभित्र बोल्नुभएको? तपाईँ नझुकिनु है, आर्क राइट र कार्ट राइट दुईवटा छन्। त्यो प्रत्येकको नाम नेपालीबाट पनि मैले लेखिदिएको छु, अङ्ग्रेजीबाट पनि लेखिदिएको छु। त्यही अङ्ग्रेजी शब्दलाई नेपालीबाट लेखिदिन सक्छ। हम्फी डेभी, अस्ति मैले तपाईँलाई क्योटो प्रोटोकलको अनुसूची 1मा 6 प्रकारका हरितगृह ग्यासहरू उल्लेख गरिएको छ भनेर carbon dioxide, methane, nitrous oxide, hydrofluorocarbon, perfluorocarbon, sulphur hexafluoride भनेर तपाईँलाई पढाइरहेको थिएँ नि। हो, त्यहाँनिर त्यो भयो मैले पढाएको नाइट्रस अक्साइड, जसलाई हँसाउने ग्यास पनि भनिन्छ भनेर मैले भने हो। त्यो नाइट्रस अक्साइड पनि यिनै वैज्ञानिकले पत्ता लगाएको, हम्फी डेभीले सन् 1800मा हो त्यो। सन् 1800मा यिनै हम्फी डेभीले नाइट्रस अक्साइड लाफिङ ग्यास पत्ता लगाए। पछि 1815मा यिनले सेफ्टी ल्याम्पको पनि आविष्कार गरे होइन, खानीभित्र काम गर्ने मजदुरहरूलाई सुरक्षाको लागि होइन, उज्यालो दिने ल्याम्प भनेको सुरक्षित बत्ती होइन, सेफ्टी ल्याम्प भनेको। औद्योगिक क्रान्ति हुँदा भन्दा बेलायतको प्रमुख पेसा कृषि नै थियो त्यहाँनिर होइन, उद्योगमा नयाँपन परिवर्तन सुरुवात नहुन्जेल। अब त्यस पछाडि यो कागजको त्यस औद्योगिक क्रान्ति पछाडिको यसका परिणामहरू है, औद्योगिक क्रान्तिका परिणामहरू जस्तो चिनबाट कागजको आविष्कार भयो। अब यो चिनको कुरा आइहाल्यो नि, तपाईँलाई एउटा कुरा लेख्नु ल, यो चिनबाट के के चिजहरू तपाईँलाई मैले सजिलै एउटा कुरा सम्झेँ, यहाँ चिन आउने बित्तिकै मैले त्यो कुरा सम्झेको मात्रै हो होइन।
यो चीनले अहिलेसम्म के के वस्तुको सुरुवात गर्यो होला? चीनले सुरुवात गरेका सबै चिजहरू एकैचोटि लेख्नु ल, म त्यहाँ लेखिदिन्छु, तपाईँ पनि सँगसँगै कपीमा लेख्नु ल। चाइनाले सुरुवात गरेका वस्तुहरू जस्तो कागज मात्रै होइन, त्यहीँबाट सुरु गर्दैछु। कागज, छापाखाना, ब्याङ्क नोट, बारुद, छाता,
सर, यो बारुद भनेको हो।
चुम्बक, गन पाउडर, त्यो बन्दुकमा हाल्ने त्यो बारुद क्या, गोली, त्यो विस्फोटक पदार्थ, गोलीहरू बनाउन प्रयोग गर्ने विस्फोटक पदार्थ क्या, त्यसलाई बारुद भनिन्छ। कागज, छापाखाना, ब्याङ्क नोट, बारुद, छाता, चुम्बक, आइसक्रिम। हो, यति चिज सबैभन्दा पहिले चाइनाले सुरुवात गरेको। सुन्नुहोस् ल, अब तपाईँलाई म एक लाइनको कविता भन्छु। कागज, छापाखाना, ब्याङ्क नोट, बारुद, छाता, चुम्बक, आइसक्रिम, यी सबै कहाँबाट आए तिमी अब आफै चिन भन्ने, चिन भनेको सक्यो। कहाँबाट आयो आफै चिन्नु भन्यो होइन, लु चिन त भन्यो भने चाइना भन्ने पनि लाग्छ, चिन पत्ता लगाउनु भन्ने पनि लाग्छ, लु पत्ता लगाउ त भन्ने जस्तो पनि हुन्छ। जस कागजको सुरुवात चाइनाले गर्यो, छापाखानाको सुरुवात चाइनाबाट भयो, ब्याङ्क नोटको प्रचलन चाइनाले गर्यो, बारुद चाइनाले बनायो, छाता चाइनाले बनायो, चुम्बक चाइनाले बनायो, आइसक्रिमको चाइनाले बनायो, अब के के बनायो अरू हामी कुरा छोड्यो। जस यी चिज आयो भने सम्झिने। कागज, छापाखाना, ब्याङ्क नोट, बारुद, छाता, चुम्बक, आइसक्रिम दुई तिनचोटि भन्ने याद हुन्छ। कागज, छापाखाना, ब्याङ्क नोट, बारुद, छाता, चुम्बक, आइसक्रिम, यी सबै कहाँबाट आए तिमी अब आफै चिन, होइन। पद्य कविता क्या यो चाहिँ। अस्ति पनि तपाईँलाई एउटा कविता पढाइरहेको थिएँ मैले कहिले, त्यो के हो भाग्छ त, लेखिसकेपछि त आफै भाग्छ त, लेखेपछि आउँछ, लेखिसकेपछि आफै भाग्छ। कागज, छापाखाना, ब्याङ्क नोट, बारुद, छाता, चुम्बक, आइसक्रिम, चुनको सिका 20,000 घोडा, जगदीशपुर रारा, फोक्सुन्डोका दुई गोमा घुम्न आए पोखरा भनेर अस्ति मैले भनेको थिएँ। यसरी नै ल यो गयो है। कागज, छापाखाना, ब्याङ्क नोट, बारुद, छाता, चुम्बक, आइसक्रिम पनि गयो। ल अर्को औद्योगिक क्रान्तिको अर्को महत्त्वपूर्ण परिणाम भनेको पुनर्जागरणको सुरुवात भयो है। औद्योगिक क्रान्तिको अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको पुनर्जागरणको सुरुवात। यो लोकसेवाले धेरै पटक सोधिसकेको क्वेसन हो। विश्वमा पुनर्जागरणको सुरुवात कहाँबाट भयो भने इटालीको फ्लोरेन्स नगरबाट, इटालीबाट भएको। धेरै किताबमा अप्सन इटाली मात्रै छ, इटालीको पनि भरे चाहिँ त्यहाँभित्रका रोम भयो होइन, क्याग्लिगरी भयो, अर्को एटलान्टा भन्यो अथवा मिलान भन्यो, जेसुकै भन्नुहोस् होइन, राजधानी त रोम भइहाल्यो। यो फ्लोरेन्स नगर भन्ने ठाउँबाट पुनर्जागरणको सुरुवात भयो। कहिलेकाहीँ फ्याट आउँछ पुनर्जागरण भनेको के हो भनेर लेख्ने पेपरतिर आइदियो भने यो पुनर्जागरण भनेको 14औं शताब्दीदेखि 17औं शताब्दीसम्म युरोपेली जातिहरूले कला, साहित्य, ज्ञान, विज्ञान, धर्म, दर्शन र यस्ता शब्द तपाईँलाई किन पनि म कण्ठ गर्नुहोस् भन्छु भने नि, रिटर्न पेपरमा यस्ता कुराहरूलाई लेख्नुपर्छ क्या तपाईँले। ल कुनै पनि देशको समग्र वस्तुस्थितिमा सुधार ल्याउन के गर्नुपर्छ भन्ने जस्ता कुराहरू कला, साहित्य, ज्ञान, विज्ञान, धर्म, दर्शनमा हरेक जस्तो कलामा सुधार ल्याउनुपर्छ, साहित्यमा सुधार ल्याउनुपर्छ, ज्ञान, विज्ञान, धर्म, दर्शन यी चिजहरूमा हामीले लगानी बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, लगानी बढाउनुपर्छ, आय बढाउनुपर्छ, व्यय बढाउनुपर्छ, मूल्य बढाउनुपर्छ, उपभोग बढाउनुपर्छ, यस्ता चिजहरू लेख्नुपर्छ नि त। उत्पादन, लगानी, रोजगारी, व्यापार, आय, मूल्य, बचत, उपभोग भनेर जुन यी शब्दहरूको एउटा भोकाबुलरी तपाईँले डेभलप। त्यस्तै कला, साहित्य, ज्ञान, विज्ञान, धर्म, दर्शन, कति सजिलो शब्दहरू, कति राम्रा राम्रा शब्दहरू छन् है। हामीले हाम्रो कला, साहित्य, ज्ञान, विज्ञान, धर्म, दर्शन के हो नारा लाग्दैछ त, के हो राजावादीको आन्दोलन आइपुग्यो क्या? जेसुकै होस् है, पुनर्जागरणको सुरुवात इटलीबाट भयो, इटलीको पनि फ्लोरेन्स नगरबाट भयो। पुनर्जागरण भनेको 14औं शताब्दीदेखि 17औं शताब्दीसम्म युरोपेली नागरिकहरूले, जातिहरूले ज्ञान, विज्ञान, कला, साहित्य, धर्म, दर्शन आदिका बारेमा हासिल गरेको अभूतपूर्व प्रगतिलाई पुनर्जागरण भनिन्छ। यति जानिसकेपछि बेलायतको औद्योगिक क्रान्तिलाई पनि सम्झन सक्ने अवस्थामा आइपुग्यो। धेरै कुराहरू त्यहाँबाट पर्छन्। तपाईँलाई मैले टाइम एकदमै टाइम तलदेखि माथि सेक्वेन्सियल अर्डरमै राखिदिएको छ, त्यसलाई ख्याल गर्नु। अर्को टपिक छ फ्रान्सको राज्य क्रान्ति, स्टेट रिभोल्युसन अफ फ्रान्स। अस्ति मैले संविधान पढाउँदा तपाईँलाई भनेको थिएँ नि, विश्वमा संविधान सभाबाट पहिलो पटक संविधान बनाउने राष्ट्र कुन हो भनेर एन्सर फ्रान्स। नेपाल त 44औं राष्ट्र मात्रै हो, त्योभन्दा अगाडिको 43औं राष्ट्र ट्युनिसिया। यो फ्रान्समा राज्य क्रान्ति भयो। राज्य क्रान्ति भनेको कस्तो क्रान्ति भयो भने त्यहाँको निरङ्कुश राजतन्त्रको विरुद्धमा भएको एउटा एकदम इन्टेलेक्चुअल रिभोल्युसन भनिन्छ यसलाई, बौद्धिक क्रान्ति भनिन्छ है। फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनेर चिनिन्छ, यसको अर्को अर्को नाम हो। कुन क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ भनेर विगतमा क्वेसन सोधो पनि, जोडा मिलाउने क्वेसन पनि सोधेको छ। यता फ्रान्सको राज्य क्रान्ति, उता बौद्धिक क्रान्ति, यताको औद्योगिक क्रान्ति, उता यान्त्रिक क्रान्ति, यता रुसी क्रान्ति, उता अक्टोबर क्रान्ति भनेर यसरी क्वेसन सोधेको छ क्या विगतमा। त्यसैले यसलाई ख्याल गर्नु। फ्रान्सको राज्य क्रान्ति भनेको त्यहाँको शासन वर्गको स्वेच्छाचारिता, शासन गर्नेहरूले गर्ने मनोमानिता भन्छ नि। स्वेच्छाचारिता भनेको जे मन लाग्यो त्यही गर्ने के, मन परितन्त्र भनेर अहिले भिडभाडमा चाहिँ यो भाषण गर्नेले बोल्छन् नि होइन, हो यो मन परितन्त्र फ्रान्समा थियो त्यो बेला। त्यहाँको राजतन्त्र थियो, त्यहाँनिर राजा थिए, राजाहरू यति निरङ्कुश थिए कि जनताले केही कुरा थाहै पाउँदैन थियो, जनता पेलिएको पेलिएकै। 90% जनता त भोक भोकै मर्थे अरे, अर्को 10% जनता धेरै खाएर अजीर्ण भएर मर्थे अरे, अजीर्ण भनेको नपचेर मर्थे अरे। अनि यस्तो अप्ठ्यारो बेमेलको स्थिति भएको ठाउँमा क्रान्ति त हुने नै भयो। जनता त कति चुप लागेर बस्ने, 175 वर्षसम्म जनता चुप लागेर बसे त्यहाँनिर फ्रान्समा। 175 वर्ष अगाडि फ्रान्सको राजतन्त्र पनि ठिकै थियो अरे। 1789 सुन्नुहोस् है, 1789मा फ्रान्समा राज्य क्रान्ति भयो होइन, 1789मा फ्रान्समा राज्य, त्यसको 175 वर्ष अगाडिदेखि यो फ्रान्समा राजाहरूले, त्यहाँको शासन वर्गले त्यहाँका जनताहरूलाई कुनै पनि किसिमको एउटा लाइफ, लिबर्टी, प्रोपर्टी हरेक चिजको सुरक्षा दिएको थिएन। जनताले दुःख गरेर आम्दानी गर्थे, 80% कर उसलाई तिर्नु पर्थ्यो, उनीहरू मोज मस्ती गरेर बिताइदिन्थे। अनि यस्तो अवस्था कतिन्जेल सहने भन्ने हुन्छ नि त। 175 वर्षसम्म त जनताले सहे, त्यसपछि सहन सकेनन् र त्यहाँ एउटा बौद्धिक वर्गको क्रान्ति भयो। त्यहाँ हिंसात्मक क्रान्ति भएन। हिंसात्मक क्रान्ति भएको भए सायद यो राज्य क्रान्ति सफल नहुने पनि थियो, तर त्यहाँ एउटा एकदम बौद्धिक क्रान्ति भयो। एकदम विद्वान जगतहरूले आफ्ना भनाइले, विद्वानका आफ्ना वैज्ञानिक धारणाहरूले, अभि त्यो हाइपोथेसिसहरूले यो क्रान्ति सफल बनायो। त्यसैले फ्रान्सको राज्य क्रान्तिलाई विश्वको इतिहासमा बौद्धिक क्रान्ति भनेर चिन्ने गरिन्छ। मानव सभ्यताको इतिहासमा आधुनिक युगको प्रारम्भ कहिले भयो भनेर क्वेसन सोध्यो भने फ्रान्सको राज्य क्रान्ति हो एन्सर। जब फ्रान्समा राज्य क्रान्ति भयो त्योदेखि यताको समयलाई विश्व मानव सभ्यताको इतिहासमा आधुनिक युगको प्रारम्भ भनेर चिन्ने गरिन्छ। किनभने जनताले चुनेका प्रतिनिधिहरूबाट संविधान बन्यो। संविधान सभा भनेको जनताले संविधान बनाउनको लागि प्रतिनिधि चुने, त्यहाँबाट संविधान बन्यो, त्यसैले संविधान सभा भनियो। यसरी जब विश्वको पहिलो राष्ट्र यहाँबाट भइसकेपछि त्यही कुरालाई आधार मानेर मानव सभ्यताको इतिहासमा आधुनिक युगको प्रारम्भ भनेर फ्रान्सको राज्य क्रान्तिलाई चिनिन्छ। यसको नारा थियो समानता, स्वतन्त्रता र भ्रातृत्व। हिजो अस्ति यही नासुमा सोधेको क्वेसन हो, हिजो अस्ति अहिले भर्खर रिजल्ट आयो नि, हो त्यो नासुमा सोधेको क्वेसन, फ्रान्सको राज्य क्रान्तिको नारा समानता, स्वतन्त्रता, भ्रातृत्व। राज्य क्रान्ति भएको 1789मा, त्यतिखेर फ्रान्समा लुई राजा, राजाहरूलाई लुई राजा भनिन्थ्यो होइन, लुई दसौँ, लुई एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, पन्ध्रौँ, सोह्रौँ, यसरी लुई राजाहरू थिए। यो क्रान्ति सम्पन्न भएको लुई सोह्रौँको पालामा। यिनकी रानी थिइन्, त्यो लुई सोह्रौँकी रानीको नाम थियो मेरी एन्टोनेट। यिनलाई म्याडम डिफिसिट पनि भनिन्थ्यो, झुक्क्याउँछ तपाईँलाई होइन। लुई सोह्रौँकी रानीको नाम हो म्याडम डिफिसिट हो, काहीँ काहीँ म्यारी एन्टोनेट भनेर लेखिन्छ, यिनकै नाम हो म्यारी एन्टोनेट पनि यसैलाई भनिन्थ्यो, म्याडम डिफिसिट भनेर यिनलाई नै भनिन्थ्यो। यिनी अस्ट्रियाकी राजकुमारी थिइन् होइन, लुई सोह्रौँले बिहे गरेर अस्ट्रियाबाट फ्रान्स लिएर आएका है, अस्ट्रिया फेरि अस्ट्रेलिया होइन नि, फेरि अस्ट्रियाकी राजकुमारी थिइन्। यिनलाई लुई सोह्रौँले आफ्नो श्रीमती बनाएर रानी बनाएर ल्याए। फ्रान्समा शासन गर्ने राजाहरू बुर्बोन वंशका थिए है, नेपालका ठकुरी वंश, मल्ल वंश, चाहिँ होइन सेन वंश भने जस्तै यिनीहरू बुर्बोन वंशका थिए। यो लुई सोह्रौँको पालामा त क्रान्ति भयो, त्योभन्दा अगाडि लुई चौधौँको पालामा यो लुई राजाहरूले आफूलाई शासन गर्नको लागि एउटा अलिसान दरबार बनाएका थिए। त्यो अलिसान दरबारलाई भर्सिली दरबार भनिन्छ। अनि विश्वका धेरै जसो एग्रिमेन्टहरू भर्सिली दरबारमा हुन्थे, त्यही भएर भर्साइलको सन्धि भनिन्छ त्यसलाई। यो लुई राजाहरू फेरि कति बाठा भने नि, फ्रान्सको राजधानी पेरिस होइन, तपाईँलाई हिजो संयुक्त राष्ट्रसङ्घ पढाउँदा भनेको थिएँ, युनेस्को हेड अफिस छ पेरिसमा होइन, युएससिओ युनेस्को प्रधान कार्यालय छ यहाँ पेरिसमा, फ्रान्सको पेरिसमा। त्यो फ्रान्सको पेरिस फ्रान्सको राजधानी हो, क्यापिटल सिटी पनि हो। त्योभन्दा 12 किलोमिटर टाढा, 12 किलोमिटर भनेको धेरै हो नि है। यहाँ हाम्रो चक्र काठमाडौँ चक्रपथ 27 किलोमिटर छ होइन, लगभग लगभग बल्खुबाट चाहिँ उता उता पारिपट्टि कहाँ उता चाबेलतिर पुगे जस्तो होइन, अथवा तपाईँ कता हुनुहुन्छ अब झापातिर हुनुहुन्छ भने बित्तामोडदेखि चाहिँ सुरुङ्गा पुगे जति होइन। यति यो के यतिको डिस्टेन्समा नजिकै भयो भने त यस्तो हुन्छ नि त, हरेक आन्दोलनहरू राजधानी केन्द्रित हुन्छन्। अहिले पनि त हरेक आन्दोलन राजधानी केन्द्रित भइरहेछन्। राजावादीका आन्दोलन, समाजवादीका आन्दोलन, गणतन्त्रवादीका आन्दोलन, स्वास्थ्यकर्मीका आन्दोलन, शिक्षकका आन्दोलन, निजामती कर्मचारीका आन्दोलन होइन, हरेक आन्दोलन राजधानीमा हुन्छ नि। यी लुई राजाहरूले के गर्थ्यो भने आन्दोलन, किनभने जनतालाई त हामीले पेलेका छौँ भन्ने कुरा थाहा छ, जनतालाई त हामीले यति पनि भेडै सम्झेका छौँ भन्ने कुरा थाहा छ होइन, अलिअलि घाँस हालिदिने हो, खान्छन्, नत्र भए कराउँछन्, बस्छन् भन्ने उनीहरूको भनाइ थियो। तर अब सधैँ त त्यसरी थाम्दैन, जनताहरू आन्दोलन गर्दै गर्दै राजधानीमा आउँछन् भनेर राजधानीभन्दा 12 किलोमिटर टाढा बनायो एउटा दरबार, जसलाई भर्सेली दरबार बनाइयो। यहाँ बसेर लुई राजाहरूले शासन गर्थे। अब यो भर्सेली दरबार यति आलिसान दरबार थियो कि होइन, 30 करोड डलरमा त सिसै सिसाले बनाएको घर थियो, निर्माण खर्च नै 30 करोड डलर, त्यो बेलाको 30 करोड कति होला। 1600 जना त राजाका सेवकहरू थिए। एउटा जाबो राजालाई सेवा गर्नका लागि 1600 जना कर्मचारी, 500 जना रानीका दासी, एउटा रानीलाई 500 जना हो नि, 1600को ठाउँमा 500 त।
आज भरि दिन भुखले हम एक लेखा से तऽ कथी खाही लागी पक्का पक्की सब कथी कथी सब खा
तर हेलो हेलो सुनिल मण्डल,
चलो न।
साथीहरूले आफ्नो आफ्नो म्युटमा राखिदिउँ न।
एतबे भात रहलै, उहे भात तऽ खेने खेने तब 1 बजे
कता गफ गर्दै हुनुहुन्छ होला।
हमरा मन लिए तऽ खाइ लेली।
ए सुनिल मण्डल, सुनिल मण्डल,
चल न खाए।
सर, त्यतैबाट कन्ट्रोलमा गरिदिनुहोस् न सबैलाई, म्युट गर्न नमिल्ने गरी।
पापा। हँ। तब बेरियामे भूख लगलै, तब खोजैत खोजैत नहि कथू भेटलैया तऽ ओ दूगो किशमिश मुँहमे।
ए
त्यतैबाट नियन्त्रण आवश्यक भयो गुरु।
ल अब मैले सबैलाई यता अनम्युट गरिदिइसकेँ, के अरे म्युट गरिदिइसकेँ है। तपाईँहरूको घरको कुरा यता नसुनाउनु न, अर्कालाई सुनाउनु हुँदैन नि घरभित्रको कुरा है, घरमै राख्नु। भर्सिली दरबारको कुरा गर्दै थिएँ। फ्रान्सका लुई राजाहरूले होइन, लुई चौधौँले बनाएको हो यो, 30 करोड खर्च डलर खर्च गरे, सिसाले बनाएको थियो। 1600 जना राजाका सेवक, 500 जना रानीका दासीहरू, 1900 त त्यहाँ घोडाहरू थिए होइन। राज्य क्रान्ति हुँदा त्यहाँको राजालाई सल्लाह दिन एउटा संस्थाको गठन भएको थियो, त्यो संस्थालाई स्टेट जनरल भनिन्थ्यो। स्टेट जनरल बैठक भवनको आधारमा 3 प्रकारको थियो है। त्यो राजालाई सल्लाह दिने संस्थाको नाम हो स्टेट जनरल। त्यो स्टेट जनरल चाहिँ भवन सङ्ख्याको आधारमा 3 प्रकारको हुन्थ्यो, एउटा पहिलो भवन, दोस्रो भवन र तेस्रो भवन। पहिलो भवनमा 308 जना पादरी बस्ने, दोस्रो भवनमा 258 जना कुलीनहरू बस्ने, कुलीन भनेको एकदम सम्भ्रान्त वर्गहरू होइन, र तेस्रो भवनमा 621 जना सर्वसाधारणहरू मात्रै बस्ने। अब यो किन तीन यो भवन सङ्ख्या यसरी त बनाइयो होइन, आफ्नो आफ्नो बस्ने पादरीहरू सबै त्यहाँका धर्मगुरुहरू छुट्टै, त्यो एकदम शक्तिशाली वर्ग, त्यो बेला पादरी शक्तिशाली वर्ग हुन्थ्यो, कुलीन एकदमै धनी वर्गहरू, अनि बिचरा सर्वसाधारणहरूलाई तेस्रो भवनमा राख्ने गर्थ्यो। अब त्यो त्यस पछाडिको प्रक्रिया कस्तो हुन्थ्यो भने नि, स्टेट जनरलको निर्णय प्रक्रिया सदस्य सङ्ख्याको बहुमत नहुने, सदस्य सङ्ख्याको बहुमत हुने भए त यतातिर हाम्रो यो तेस्रो भवनका सङ्ख्याहरूको सङ्ख्या बढी हुन्थ्यो, सर्वसाधारणको भोइस त्यहाँ सुनिन्थ्यो, तर त्यो गर्दैनथे, भवन सङ्ख्याको बहुमत गर्थे। अब पहिलो र दोस्रो भवनको कुरा मिल्थ्यो, तेस्रो भवन अल्पमतमा पर्थ्यो, पहिलो र दोस्रो गरी बहुमतमा पर्थे, अनि यही भवन सङ्ख्याको आधारमा निर्णय हुने गर्थ्यो, अनि सर्वसाधारण हेरेको हेरै। सन् 1788मा लुई सोह्रौँले बोलाएको स्टेट जनरल बैठकमा ए सरी यहाँ एक लाइन छोड्यो है, स्टेट जनरल बैठक बोलाउन राजालाई दबाब पर्यो, किनभने अब क्रान्ति बढ्दै गयो क्या, जनताले सहन नसक्ने भइसके, किनभने थिचोमिचो बढी भयो, निरङ्कुशता बढी भयो, उनीहरूको स्वेच्छाचारिता बढी भयो, आफू स्वेच्छाचारी ढङ्गले सञ्चालन गर्ने, उनीहरूलाई जे जे मन लाग्यो त्यही त्यही मोनोपोली गर्ने, मन परितन्त्र गर्ने, जनता मर्ने, यो स्थितिमा अब जनताले खप्न सकेन, अब मायाले संसार थाम्दैन भनेर अब जनताहरू जागिसके। अब एकदमै जनदबाब बढ्दै गयो, प्रेसर बढ्दै गयो होइन, पब्लिक प्रेसर बढ्दै बढ्दै गइसकेपछि लुई सोह्रौँको पालामा 1788मा 175 वर्ष पछाडि स्टेट जनरलको बैठक बोलाए। अब चाहिँ नसकिने रहेछ भनेर राजा ज्ञानेन्द्रले पनि 2061 साल माघ 19 गते प्रतिनिधि सभा विघटन गरेर सत्ता हातमा लिए। पछि आन्दोलन बढ्दै गयो, अब नसकिने रहेछ भने 2062 साल 63 साल 18 वैशाख 11 गते जनताको नासो जनतालाई फिर्ता गरिदिउँ भनेर पशुपतिनाथसँग भ्याकल गर्थे नि, हो यहाँ पनि यस्तै भयो। 175 वर्ष पछाडि त्यो संस्थाको त्यो जुन स्टेट जनरल छ त्यसको बैठक बोलाइदियो उनले। अब बैठक बोलाइसकेपछि के भइदियो भन्दा अब बैठक भएर बोलाइसकेपछि यी सबै भेला हुन पाएन नि त यी होइन, 308 जना, 258 जना, 600, अरू त जेसुकै भयो भने यो 600 कम्तीमा 621 जना सर्वसाधारण त्यहाँ आउनुभयो, आफ्नो कुरा राख्न पाउने भए। त्यसरी 175 वर्ष पछाडि बोलाइएको बैठकमा बोलाइसकेपछि अब यो यसले अब के निर्णय गर्यो भन्दा अब यो 1788मा लुई सोह्रौँले बोलाएको स्टेट जनरल बैठकमा तेस्रो भवनको सङ्ख्या दोब्बर बनाउने निर्णय गर्यो। अब 621बाट 1242 जना बनाउने निर्णय गर्यो। अब 1789मा निर्वाचन भयो भनेको त्यहाँको क्रान्तिको लागि अब क्रान्तिको पक्षधर हो कि क्रान्तिको विपक्ष भनेर निर्वाचन भयो। निर्वाचित सदस्यले बैठकको भवन निर्णय भवन सङ्ख्याको आधारमा होइन कि सदस्य सङ्ख्याको आधारमा हुनुपर्ने माग गरे। अनि सबै सर्वसाधारण धेरै निर्वाचित भए। त्यसपछि अब भवन सङ्ख्याको आधारमा हुँदैन, सदस्यहरूको बहुमतको आधारमा डिसिजन गर्नुपर्छ भनेर त्यस्तो डिसिजन भयो। अनि त्यही सिलसिलामा निर्वाचित सदस्यहरूले तेस्रो भवनको सदस्यहरूले 1789 जुन 17मा आफूलाई नेसनल एसेम्ब्लीको रूपमा आफै घोषणा गरे होइन। यसलाई राष्ट्रिय परिषद भनिन्थ्यो त्यहाँनिर है, राष्ट्रिय परिषद भनिन्थ्यो। नेपालमा पनि अहिले राष्ट्रिय सभा भनेर नेसनल एसेम्ब्ली भनिन्छ नि होइन, प्रतिनिधि सभा र राष्ट्र सभा। त्यो फ्रान्समा नि राष्ट्रिय परिषद भनिन्थ्यो अथवा त्यहाँको माथिल्लो सदन थियो होइन। तिनले आफै अब हामी चाहिँ अब स्ट्रङ बन्नुपर्छ भनेर आफैले तेस्रो भवनलाई नेसनल एसेम्ब्ली आफै घोषणा गरिदिए। किनभने तर सर्वसाधारणको सङ्ख्या दोब्बर भइसक्यो, अब उनीहरूको पावर बढ्दै गयो क्या, उनीहरूको पावर एक्सर्साइज बढ्दै गयो। अनि विद्रोह पनि सँगसँगै विद्रोह बढेको बढेकै थियो। यसरी विद्रोह बढिरहँदाखेरि नेसनल एसेम्ब्लीलाई राजाले थाम्न सकेनन् र जुन 27मा होइन, त्यसको 10 दिन पछाडि हेर्नु त जुन 17मा आफूले आफैलाई नेसनल एसेम्ब्ली घोषणा गर्यो तेस्रो भवनको सदस्यहरूले, त्यसको 10 दिन पछाडि जुन 27मा राजाले त्यसलाई मान्यता दियो कि अब थाम्न नसकिने रहेछ भनेर अब त्यहाँनिर नेसनल एसेम्ब्लीको बाबु त्यहाँबाट विकास भयो। र उनले के गर्यो भने अब बहुमतको निर्णय यो भवन सङ्ख्याको आधारमा होइन, सदस्य सङ्ख्याको बहुमतमा जाने भन्ने निर्णय त्यहाँबाट पास भयो। यसरी क्रान्ति सफल हुँदै हुँदै आयो। क्रान्ति हुँदा राजाले हटाएका मन्त्री, अब यो क्रान्तिलाई सफल बनाउनको लागि यिनीहरूलाई चाहिँ सहजीकरण गर्नको लागि भनेर त्यो क्रान्तिलाई सेफ ल्यान्डिङ गराउनको लागि उनले तत्कालीन उनका आफ्ना अर्थमन्त्री नेकरलाई खटाइदिएका थिए। तर नेकरले के त्यो कुरा समय त्यो गर्न सकेन र यो अर्थमन्त्री नेकरलाई उनले हटाइदिए जुलाई 11मा। हामी जुनदेखि जुलाईमा पुगिरहेको छौँ है। तत्कालीन अवस्थामा निरङ्कुश राजतन्त्रको प्रतीकको रूपमा रहेको किल्लालाई बेस्टिलको किल्ला भनिन्थ्यो। भनेको निरङ्कुश राजतन्त्रले एकदमै जोगाएर राखेको किल्ला थियो होइन। यहाँ जस्तो नेपालमा नि नारायणहिटी राजदरबार भने जस्तै होइन, उनीहरूको किल्ला हुन्छ एक एकवटा हो। योलाई पनि यो जुलाई 14 होइन, त्यसको 4 दिन पछाडि अर्थमन्त्रीलाई हटाइदिएको 4 दिन पछाडि जुलाई 3 दिन पछाडि जुलाई 14मा त्यो बेस्टिलको किल्ला पनि ध्वस्त भयो। सिलसिलामा त्यही सिलसिलामा 200 जनाले ज्यान गुमाए। अब नेसनल एसेम्ब्लीले मान्यता पाइसकेको थियो अघि नै जुलाई होइन, त्यो जुन 27मा नेसनल एसेम्ब्लीले मान्यता पाइसकेको थियो। अब त्यही नेसनल एसेम्ब्लीले अगस्त 4मा पादरी, सामन्त र कुलीन वर्गको सबै अधिकारहरूको अन्त्य भएको घोषणा गर्ने होइन। अब अगाडि त उनीहरूको पादरी वर्ग, कुलीन वर्ग त्यो अगाडि थियो नि त, तिनीहरू सम्पन्न वर्गहरू, तिनीहरूका सबै विशेष अधिकारहरू कटौती गर्ने। प्रतिनिधि सभाको नेपाल गणतन्त्र घोषणा भएपछि राजाको सम्पूर्ण तिनका सुविधा कटाइदिएको जस्तै यहाँ पनि त्यस्तै त्यस्तै काम भयो। नेसनल एसेम्ब्लीले मानवाधिकारको घोषणापत्र 1789मा अगस्त 27मा जारी गर्यो। राजतन्त्र विरोधी समूहले भर्साई दरबारमा रहेका राजा र अब त राजा राजदरबार सकिसक्यो, राजा यहाँ नागरिक बडा घोषणापत्र आयो होइन, मानवाधिकारको घोषणापत्र आयो। अब त्यहाँको निरङ्कुश राजतन्त्रले घुँडा टेकिसक्यो। निरङ्कुश राजतन्त्रलाई जनताले अब टेर्न छोडिहाले। यसरी यो त्यो पेरिसभन्दा 12 किलोमिटर टाढा रहेको भर्साइल दरबारमा राजाहरू बस्थे होइन, राजा रानी उनको परिवारहरू बस्थे। तिनलाई त्यहाँका जनताहरूले, त्यहाँको अब जनताहरू त शक्तिशाली भयो नि त, अति भइसकेपछि जनताले के गर्दैन, घिसार्दै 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 पेरिस ल्याए त्यहाँबाट। अब क्रान्तिका दौडनमा राजा र रानीलाई पेरिसबाट भाग्दै गरेको, अब त्यहाँ ल्याइसकेका राजा रानी कुनै बेला भाग्दै थिए अरे त्यहाँबाट है। अनि भाग्दै गरेको अवस्थामा देखेपछि 1791 जुन 20मा तिनै भाग्दै गरेका राजा र रानीलाई समातेर बन्दी बनाइदिए है। ती भाग्दै गरेको पेरिसको त्यो भर्सिल दरबारबाट जनताले घिसार्दै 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 पेरिस ल्याए। पेरिस ल्याइसकेपछि होइन, अघिसम्म राजा भएको चिजलाई घिसार्दै घिसार्दै पुरै घसारेर ल्याउनु भनेको त कतिसम्मको कति रिस उठेको रहेछ भन्ने बुझ्नु पऱ्यो नि। अब ल्याएर पेरिसमा बन्दी बनाएर राखेको त भागिदिए फेरि होइन। अब नजरबन्दमा राखेको त भागिदियो, अब भागिसकेपछि त झन् अब उपाय भएन, अब जनताले समातेर ल्याएर तिनीहरूलाई बन्दी बनाइदिए। पछि बन्दीकै अवस्थामा यिनीहरूलाई मृत्युदण्ड दियो होइन। लुई सोह्रौँलाई 1793 जनवरी 21मा लुई सोह्रौँलाई फाँसी दियो। पछि अनि त्यसकै 1793 अक्टोबर 16मा तिनकी रानी मेरी एन्टोनेटलाई फाँसी दियो। यसरी यिनीलाई मृत्युदण्ड दियो र आधिकारिक रूपमा राजतन्त्र अन्त्य त 1789मा भइसक्यो होइन। यहाँ मानव अधिकारको घोषणापत्र आइसक्यो, 1789को अगस्तमै सकिसक्यो। त्यसपछि अब राजतन्त्र राजाहरू लुकेर भूमिगत हुन थाले। लुक्दै गरेका राजालाई ल्याएर भाग्दा भाग्दै समातेर ल्याएर बन्दी बनाएपछि जेलभित्र यिनलाई मृत्युदण्ड दियो। मर्दै गर्दा, आफू मर्दै गर्दा लुई सोह्रौँले है आफू मर्न लाग्दैछु भन्ने कुरा थाहा पाउँदा जब उनलाई मृत्युदण्ड दिनुभन्दा अगाडि लुई सोह्रौँको एउटा भनाइ चाहिँ उनले जिन्दगीमा बाँचुन्जेल केही गर्न नसके पनि मर्ने बेला चाहिँ एउटा राम्रै कुरा भनेर मरे, मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् र राज्य राष्ट्र चिरस्थायी बनोस् भन्ने उनको एउटा यो चाहिँ उनको के भनौँ मनोभावना भनौँ न। आफ्ना कार्यकालमा त गर्न सकिनँ, अब म त मर्नुभन्दा अगाडि यो जो जब मेरो शरीरबाट रगत बग्छ यो रगतले चाहिँ अब यी कुरामा राष्ट्रलाई चिरस्थायी बनाओस् भन्ने उनको एउटा भनाइ यसरी त्यहाँबाट भाइरल भएर आयो। अब फ्रान्सको राज्य क्रान्तिलाई किन बौद्धिक क्रान्ति भनिन्छ होइन जस्ता कुराहरू अब यहाँदेखि जोडिन्छन्। जस्तो राजा लुई सोह्रौँको पालामा तिनले नागरिकहरूलाई नि सङ्कटकालीन अधिकार लगाए जस्तो नि, नेपालमा पनि सङ्कटकाल लगाएर नागरिकलाई बिना सूचना होइन शङ्का लाग्यो कि गोली ठोकिदिने र वीरगति प्राप्त गर्ने, यतिजना माओवादी आतङ्ककारी मर्यो भन्ने जस्तो सिस्टम थियो। यहाँ पनि त्यस्तै भयो। लुई सोह्रौँले के गरे, नागरिकलाई जस्तो आन्दोलन गर्ने नागरिकलाई मतलबै छैन, त्यो कुनै इन्फर्मेसन केही नभए पनि भेट्यो कि समातेर पक्रिदिइहाल्ने उनले आदेश जारी गरेका थिए। हो, त्यो आदेशलाई लतरे द क्यासे भनिन्छ। अब हेर्नु न, अब पढ्नलाई लतरे द क्यासे पढ्ने अरे। यो फेरि मैले नेपालीलाई ट्रान्सफर, यसलाई ट्रान्सफर गरेर यो मेरो भाषा होइन है, मैले त्यो बेलाको फ्रान्सकै डकुमेन्ट हेरेको होइन। LETTRE लतरे, DE the, CACHET क्यासे हुँदो रहेछ। अब हाम्रा इङ्ग्लिस पढेका साथीहरूलाई देखायो भने त यसो भन्नुहुन्न होइन, अब भन्ने छँदै छैन होइन, तर त्यो फ्रान्सकै भाषामा यसलाई लतरे द क्यासे भन्दो रहेछ होइन। यो चाहिँ हामीले बुझ्ने है, लतरे द क्यासे बिना अभियोगमा गिरफ्तार गर्ने अधिकारले लतरे द क्यासे भनिन्थ्यो। फ्रान्समा पादरी वर्गलाई प्रथम स्टेट भनिन्थ्यो होइन। अनि त्यो पादरीहरूलाई त्यहाँको त्यो फ्रान्सको राज्य क्रान्तिको समयमा जनताले चर्चलाई कर तिर्नु पर्थ्यो। अघि भने आफ्नो आम्दानीको 80% है, सुन्नुहोस्, आफ्नो आम्दानीको 80% कर। अब हेर्नु त कत्रो दुःख गरेर कति लगानी गरेर आम्दानी गर्यो। अब मैले 100 रुपियाँ कमाएँ भनेपछि उसलाई 80 रुपियाँ उसलाई दिनुपर्ने, अनि 100 रुपियाँ कमाउन मैले गरेको मेहनत कहाँ गयो, मैले गरेको त्यहाँको चाहिँ खेताला कहाँ गयो, कामदार कहाँ गयो, बिउ बिजन कहाँ गयो, होइन यति गाह्रो थियो नि जनतालाई होइन। त्यसै क्रान्ति भएको होइन नि। हो, यिनीहरूले कर तिर्थ्यो, त्यो करलाई तिथे कर भन्थ्यो, त्यो तिथे कर 80% तिर्नु पर्थ्यो। राज्य क्रान्ति गर्दाखेरि बौद्धिक वर्गको भूमिका निभाउने विद्वानहरू मन्टेस्क्यू, भोल्टेयर, रुसो र दिदर, यी चारवटा वैज्ञानिकहरू विद्वानहरूको एकदमै ठुलो भूमिका छ। मन्टेस्क्यू होइन, उनको शक्ति पृथकीकरणको सिद्धान्तमा लेखेको एउटा किताब थियो the spirit of ल भन्ने, 1748मा आएको किताब हो यो। एउटा कुराले नि 1748 आउँदा तपाईँलाई म एउटा कुरा भन्न मन लागिहाल्यो है, कपीमा लेख्नु त तपाईँ 1748 मन्टेस्क्यूको शक्ति पृथकीकरण स्पिरिट अफ ल आयो। हेर्नु ल, अब कसरी लेख्नुहुन्छ यसलाई, यहीँ लेख्नु, आफै लेख्नु, म अब बोर्डमा लेख्दिनँ। 1748 मन्टेस्क्यूको शक्ति स्पिरिट अफ ल, 1848 कार्ल मार्क्सको दास क्यापिटल, 1948 मानव अधिकारको विश्वव्यापी घोषणापत्र।
उस्तै उस्तै लाग्नेलाई सँगै राखेर पढ्नुपर्छ भन्ने भन्थे नि होइन। मार्च 22, अप्रिल 22, मे 22, तिनवटा दिवसहरू भने जस्तै 1748 मन्टेस्क्यूको स्पिरिट अफ ल, 1848 कार्ल मार्क्सको दास क्यापिटल, 1948 मानव अधिकारको विश्वव्यापी घोषणापत्र। 1700, 1839, 1948, 48, 48 हो, यस्तो कुरा हुन्छ नि त। भनेको यसलाई यस्तोलाई के गर्ने भने नि लेख्ने क्या, अनि जहाँ कन्फ्युजन हुन्छ त्यसलाई लेखेर एकै ठाउँमा राखेर हेर्ने क्या। राज्यका तीनवटा अङ्गहरूको बिचको कार्य स्वतन्त्रता र अहस्तक्षेपको सिद्धान्त सम्बन्धी लेखिएको किताबलाई शक्ति, त्यो सिद्धान्तलाई शक्ति पृथकीकरण भनिन्छ, सेपरेसन अफ पावर होइन। अस्ति राज्य शक्तिको बाँडफाँड होइन, राज्यको दायित्व भनेर मैले संविधानमै पढाएको थिएँ होइन। भोल्टेयरले फ्रान्सको राज्य व्यवस्था, चर्चले गरेको शोषण र सामाजिक कुप्रथालाई व्यङ्ग्यात्मक गरी लेखे, उनले एउटा लेखद्वारा विवाद एउटा विरोध गरेका थिए। राज्य क्रान्ति हुँदा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, बेलायतको गौरवमय क्रान्ति, अब यो 1688 को है, बेलायतको गौरवमय क्रान्ति 1688 सम्झिने। उदार प्रजातन्त्रप्रतिको जनलहरको प्रभाव पाइन्छ। यो यति भएर मात्रै यो फ्रान्सको राज्य क्रान्ति सफल भयो भनेको त्यसका सपोर्टिभ डकुमेन्टहरू यिनीहरू पनि हुन्। क्रान्तिको समयमा यो नापतोल प्रणालीको विकास भयो, त्यस पछाडि विश्वमा नापतोल प्रणालीको विकास भयो होइन। अन्तर्राष्ट्रिय मान्यता प्राप्त नापतोलको एकाइलाई मेट्रिक प्रणाली अथवा एमकेएस प्रणाली पनि भन्ने गरिन्छ है। एमकेएस अथवा मेट्रिक प्रणाली यो बेला यसरी फ्रान्सबाट सुरुवात भयो। तपाईँले साइन्समा पढ्नु पनि भयो होला सानो स्कुल पढ्दाखेरि होइन। एमकेएस र सिजिएस सिस्टमको फरक लेख भन्ने आउँथ्यो नि। एमकेएस भनेको फ्रेन्च सिस्टम हो भने सिजिएस भनेको यो ब्रिटिस सिस्टम हो होइन, फुट पाउन्ड एफपिएस सिस्टम होइन, foot pound second British system भयो। फ्रान्सको राज्य क्रान्तिको समयमा तत्कालीन शासक नेपोलियन बोनापार्टले यो क्रान्तिले जन्माएका व्यक्ति हुन् नि, भनेको क्रान्ति सफल हुनका लागि यिनको क्रान्ति सफल हुनु नै यिनको उदय हुनु हो फ्रान्समा। र फ्रान्सको राज्य क्रान्तिको एउटा परिणाम भनेको नेपोलियनको उदय पनि हो, त्यही भएर यिनलाई क्रान्तिका पुत्र भनिन्छ। फ्रान्सका यो क्रान्तिका तत्कालीन शासक थिए होइन, क्रान्ति पछाडि यिनी शासनमा एक्कासी आइपुगेर गए। यिनलाई नै यो यिनले एउटा कानुन बनाएका थिए, त्यो कानुनलाई नेपोलियन कोड भनिन्थ्यो। यदि रुसो नभएको भए राज्य क्रान्ति सफल हुँदै थिएन, यो नेपोलियनको भनाइ हो होइन। सबैको इक्वल कन्ट्रिब्युसन भए पनि रुसोको कन्ट्रिब्युसन बढी छ भन्ने यिनको मान्यता थियो। रुसो थिएनन् भने क्रान्ति सफल हुँदैन भन्थे यिनी। अब के अर्थमा भने उनको कुरा भयो। नेपोलियन बोनापार्ट यिनलाई नै क्रान्तिका पुत्र भनिन्छ। नेपोलियनको मृत्यु 1821मा सेन्ट हेलिना द्वीपमा भएको थियो। म नै राज्य हुँ भन्ने राजा, म नै राज्य हुँ, राज्य नै मै हुँ भन्थे यिनी। I am the state, state is I भन्ने व्यक्ति हुन् लुई सोह्रौँ, 1715मा यिनी मरेका। फ्रान्सेली क्रान्ति हुँदा त्यहाँ 390वटा कानुनहरू प्रचलनमा थिए। हेर्नुहोस् है, अब यो छोटो छोटो चाहिँ याद गर्नुपर्छ। फ्रान्सको क्याथोलिक सम्प्रदायको इसाई धर्मका गुरु र पुरोहितलाई पादरी भनिन्थ्यो। लुई चौधौँकोले होइन प्रोटेस्टेन्ट धर्मको धार्मिक स्वतन्त्रतालाई हरण गरेका थिए, त्यही भएर जनता जागेका थिए। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भनी जनतामा क्रान्तिको भावना जगाउने व्यक्ति भोल्टेयर हुन्। मान्छेलाई उसले दिएको उत्तर हेरेर भन्दा उसले गर्ने प्रश्नका आधारमा मूल्याङ्कन गर्नुपर्छ भन्थे यिनी। यो भनाइ म भोल्टेयरको है, हुन पनि हो। तपाईँले क्वेसन सोधेको कुरा नजान्न पनि सक्छ, यसको अर्थ तपाईँको र उसको एउटा नलेजको लेभल मिल्दैन कि होइन। मान्छेलाई मूल्याङ्कन कसरी गर्नुपर्छ भन्दा उसले के कुरा सोधिराखेको छ, ओए उसलाई त यस्ता चिज पो चाहिने रहेछ भन्ने कुरा त्यसरी मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा यो भोल्टेयरको भनाइ हो होइन। धेरै मुसाले शासन गर्नुभन्दा एउटै सिंहले शासन गर्नु ठिक हो भन्थे भोल्टेयर। भोल्टेयरका धेरै भनाइहरू छन्। उनले हे ईश्वर मलाई मित्रबाट जोगाऊ, शत्रुबाट आफै जोगिन्छु भन्थे। यिनको भनाइ हो, भोल्टेयरको भनाइ हो होइन। मित्रबाट जोगाऊ, शत्रुबाट म आफै, शत्रुबाट त मान्छे पहिले एलर्ट हुन्छ नि होइन। जहाँ खतरा हुँदैछ भने त्यो खतराप्रति मान्छे पहिल्यै एलर्ट हुन्छ। तर मित्र एकदमै घनिष्ठ मित्र छ, सधैँ उठबस गरेको छ, हरेक कुरा उसलाई थाहा छ, त्यसले त कुन बेला कहाँबाट बिताउँछ थाहा छैन हो। त्यस कारणले यिनले भन्थे शत्रुबाट म आफै जोगिन्छु, मित्रबाट मलाई जोगाइदेऊ भन्थे यिनी। उनले एउटा रुसो भन्ने अर्का त्यो फ्रान्सको राज्य क्रान्तिका बौद्धिक अर्का व्यक्ति छन् रुसो भन्ने होइन, जिन ज्याक रुसो पुरा नाम हो होइन। यिनी धेरै होइन शिक्षाविद पनि हुन् विश्व वर्ल्ड इतिहासका। उनले एउटा किताब लेखेका थिए the social contract भन्ने। अर्को पनि यिनको किताब छ the political economy भन्ने, यही सिलसिलामा लेखेको किताब हो। एउटा चाहिँ सोसियल कन्ट्र्याक्ट, अर्को the political economy भन्ने। पोलिटिकल इकोनोमी है। यो पोलिटिकल इकोनोमी पनि रुसोले लेखेको किताब है। सोसियल कन्ट्र्याक्ट सामाजिक करारको सिद्धान्त, यहाँ यो हब्स लक र रुसो तिनजनाले लेखेको किताब हो। रुसो त्यसको एउटा हिस्सेदार हुन् र रुसोले लेखेको अर्को किताब छ पोलिटिकल इकोनोमी भन्ने। मानिस स्वतन्त्र रूपमा जन्मन्छ, पछि चारैतिर सिक्रीले बाँधिएको हुन्छ। यो सानो कुरा हामीले 6-7 मा नै पढेर आएको कुरा हो यो, होइन, रुसोकै भनाइ हो यो। राज्यको सार्वभौम सत्ता राजाको दैवी सिद्धान्तमा होइन, जनताको इच्छामा हुनुपर्छ भन्थे यिनी रुसो, यो पनि रुसोकै भनाइ हो। राज्यको सार्वभौम सत्ता, सार्वभौम सत्ता भनेको सोभरिग्निटी पावर भनेको है। अस्ति म्यामले इङ्ग्लिस इङ्ग्लिस भन्नुहुन्थ्यो नि, त्यही हो, यस्तै शब्दले अप्ठ्यारो पार्ने हो है। सोसियल कन्ट्र्याक्ट भनेको सामाजिक करारको सिद्धान्त भन्ने हो होइन। पोलिटिकल इकोनोमी राजनीतिक यो अर्थव्यवस्थालाई पोलिटिकल इकोनोमी भनिन्छ। राज्यको सार्वभौम सत्ता राजाको दैवी सिद्धान्तमा होइन, जनताको इच्छामा रहनुपर्छ भन्थे रुसो, यो रुसोको भनाइ हो। दिदरोले एउटा किताब लेखेका थिए विश्वकोश भन्ने 1760मा, त्यसले चर्चको भ्रष्टता र विकृतिबारे जनतालाई सुसूचित बनाएको थियो। क्रान्तिको समयमा किसानले आफ्नो आम्दानीको 80% कर राज्यलाई बुझाउनुपर्छ, यसलाई तिथे कर भनिन्छ, अघि मैले भनिसकेँ है।